बच्चैदेखि नै समाजसेवा गर्दै आएको हुनाले अहिले पनि समाजसेवा नै गरिरहेको छु।
हजुर।
अनि देश छ र त हामी छौँ भन्ने भजन सुन्थेँ, गीत सुन्थेँ। अनि यो देश छ र हामी छौँ भनेपछि मलाई पनि के एउटा गौरवको कुरा लाग्थ्यो क्या, हो नि देश छ र त हामी छौँ। त कोही बागमतीमा नआएर पनि धेरै डक्टरकोमा जाने हो भने त एलर्जीवाला त धेरै छन्, सबै त बागमतीको पानीले एलर्जी भएका होइनन्।
हजुर, हजुर। हो।
हामीले पनि यो खोलालाई त्यस्तै सफा गऱ्यौँ, त्यस्तो यो पार्क बनायौँ भने त हामी पनि विदेशभन्दा कमी हुँदैन। त्यसको लागि पनि म खाली खुट्टै पसेँ भने अरूलाई पनि ए केही पनि नहुने रहेछ, पसौँ न हामी पनि भन्ने ऊर्जा मिल्छ भनेर पनि भन्नेहरूले त के भन्नुहुन्छ भने त खोलामा पस्छस् डलर पाउँछ र त खोलामा पसेको छ भन्न त मेरो साथीहरूले पनि धेरैले भन्नुहुन्छ। तर किताबमा पढेको बागमती र आफूले काठमाडौँ आएर देखेको बागमती त हजार गुणाको त्यो त कति फरक।
ए ए अँ, हो।
त्यसमा कानुन छ र सिसी क्यामेरा छ होइन, ताकि फोहोर फाल्यो भने उनीहरूलाई जरिमाना अनिवार्य तिर्नुपर्छ। सिसी क्यामेरा लिएर उनीहरू त्यहाँ पुग्छ। नदिउँ न, खोला बस्तीमा पसेको होइन नि, मान्छे चाहिँ खोलामा आएर पो खोलाले बगाएको हो त।
हो।
वडा अध्यक्षको पनि त बागमती हो, प्रधानमन्त्रीको पनि त बागमती हो। उहाँहरू आएर एक दिन बागमतीमा सरसफाइ गर्नलाई हामीले welcome गर्ने, निमन्त्रणा गर्ने, हामीले पुग्ने हो। हामी के भन्छौँ, गायक नायक र अभियन्ता भन्छौँ, उहाँहरूको चाहिँ यो देश होइन। हामी गायक नायक बन्न सकिएन र प्रधानमन्त्री हामी त्यो पोस्टमा पुगेन, केही छैन, तर हाम्रो देश हो भनेर त हामी लागिरहेछौँ नि सरसफाइमा। जस्तै को कर ट्याक्सबाट तिरेर त उहाँहरूलाई प्रधानमन्त्री बनाएको हो।
एक एक
उहाँहरूले पनि आफ्नो देशमा के भइरहेछ निरीक्षण गर्नु पर्यो नि। आज शनिबार हो, म 2 घन्टा जानुपर्छ भनेर मलाई निन्द्रा खुल्छ। बिहानै म उठेर के गर्छु, आफ्नो काम त बिहानै सिद्धिसक्छ। शनि के भएछ, कसो भएछ, कसैले ए बागमतीको यो भनिहाल्यो भने मन चाहिँ अलिकति दुःख रहेछ कि हामीले 2 घन्टा मात्रै श्रमदान दियौँ भने नहुने भन्ने चिज के छ?
नमस्कार साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ मैले भिडियोमा देखाइरहेको छु। म अहिले बागमती किनारमा छु र बागमती किनारको दृश्य देखाइरहेको छु यहाँलाई। हेर्न सक्नुहुन्छ म तिलगङ्गाभन्दा अलिकति मुनितिर बागमती किनारमा छु र बागमतीको दृश्य यहाँहरूलाई देखाइराखेको छु। हेर्न सक्नुहुन्छ कति रमाइलो रमणीय दृश्य छ। सो नदी किनारमा यस्ता राम्रा बिल्डिङहरू पनि बनेका छन् भने पक्कै पनि यहाँहरूले बुझिसक्नुभयो होला। आजको भिडियोमा म बागमतीसँग सम्बन्धित केही कुराहरू उठाउनेछु र बागमतीमा अहोरात खट्ने अभियन्ताहरूको बारेमा कुरा गर्नेछु। र त्यही क्रममा आज हामीसँग हुनुहुन्छ एकदम कर्मठ जुझारु अभियन्ता, युवा अभियन्ता। म उहाँसँग कुरा गर्न चाहन्छु। अनिताजी, स्वागत छ।
नमस्ते, जय बागमती।
हजुर, आफ्नो परिचय दिइदिनुहोस् न।
मेरो नाम चाहिँ अनिता कटुवाल। म चाहिँ बच्चैदेखि नै समाजसेवा गर्दै आएको हुनाले अहिले पनि समाजसेवा नै गरिरहेको छु।
हजुर।
अहिले चाहिँ म बागमती सरसफाइ अभियान र अफिस पनि ड्युटी पनि गरिरहेको छु।
ए हजुर, जस्तो हाम्रो बागमती सफाई 430 हप्ता पुगिसकेको छ, यहाँ चाहिँ बागमतीमा कसरी जोडिनु भयो अलिकति हामीले बताइदिनुहोस्।
हजुर, यहाँ म बागमतीमा जोडिनुको चाहिँ थुप्रै कारणहरू छन् होइन। जस्तै यहाँनिर म धेरै अगाडिदेखि नै बसिरहेको थिएँ। बस्दाखेरि यो एउटा एरियामा चाहिँ यहाँ धेरै चाउचाउ बिस्कुटको खोलहरू धेरै थियो। अनि आँखा हस्पिटल नजिकै भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर सिरिन्जहरू टन्नै थियो क्या। अनि त्यो हुँदाखेरि चाहिँ मलाई के लाग्थ्यो भने खोलाको छेउमा सिरिन्ज फाल्दा खोला दूषित हुन्थ्यो। त्यहाँनिर एक त यो खोलाहरू बग्नै नसक्ने स्थिति थियो कि त्यति बेला पानीको बोतलहरू ठुल्ठुलो यस्तो जमेर ढलहरू जमेर त खोला त बग्दै नबग्ने पुरै जाम भइसकेको थियो कि। अनि त्यति बेला मलाई लाग्थ्यो यो खोला कसरी खोल्ने होला, एक्लैले त मसँग सम्भव थिएन। अनि एकजना टिम हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ खोलामा भर्खर सुरुवात गर्नुहुँदै थियो कि खोला खोल्नको लागि।
हजुर।
अनि मैले उहाँहरूलाई सोधेँ हामी पनि आउन सक्छौँ यसमा भन्दाखेरि उहाँहरूले आउनुहोस् भन्नुभएको थियो। त्यति बेला अहिलेको जस्तो मोबाइलको जमाना थिएन र मैले उहाँहरूको परिचय पनि त्यति बेला लिइनँ क्या। अनि लिन यसै क्रममा चाहिँ त्यो हुँदै थियो, हुँदाहुँदै बिचबिचमा म उहाँहरूलाई भेटेँ। अनि बिहान बिहान पशुपतिको भजनमा जान्थेँ म। अनि भजनमा जाँदाखेरि मलाई बागमती सरसफाइ भन्ने कुरा चाहिँ थाहा थिएन। अनि थाहा नहुँदाखेरि मैले अनि देश छ र त हामी छौँ भन्ने भजन सुन्थेँ, गीत सुन्थेँ। अनि यो देश छ र हामी छौँ भनेपछि मलाई पनि के एउटा गौरवको कुरा लाग्थ्यो क्या, हो नि देश छ र त हामी छौँ भन्थ्यो। अनि तर उहाँहरूले दिदीहरूले के भन्नुहुन्थ्यो नि, जाउँ फोहोर टिप्नुमा हामी पनि अभियन्ता भन्नुहुन्थ्यो। अब अभियन्ता मलाई बागमती सरसफाइ अभियान भन्ने चाहिँ थाहा थिएन। अनि मलाई पनि हामी पनि नबुझिकन फोहोर टिप्न जान्थ्यौँ क्या त्यत्तिकै। ल हामी मन्दिर जानुभन्दा पहिले मन्दिरको फोहोर चाहिँ सरसफाइ गरौँ, पछि दर्शन गरौँला भनेर अनि हामी जान्थ्यौँ। अनि त्यो शनिबार शनिबार हुन्छ भन्ने पनि थाहा थिएन। जहिले भेट्यो देश छ र त हामी छौँ भन्थ्यौँ, त्यसैमा जान्थ्यौँ क्या। बालापन जस्तै थियो त्यति बेला। अहिले सम्झिन्छु त्यति बेला बागमती सरसफाइको सुरुवात रहेछ। अनि बिचबिचमा हामी फोहोर टिप्यौँ, अब त्यो कहिले कता सुरुवात भयो कहिले कता त्यो थाहा भएन। अनि फेरि पछि बिचमा छुटेपछि फेरि पछि त्यसमा हामी जोडियौँ।
ए
अनि जोडिएपछि निरन्तर दिँदै गयौँ, कति साथीहरू छुट्दै जानुभयो, कता कता जानुभयो। फेरि एक्लै हुँदा हुँदै फेरि पछि हामी बागमती सरसफाइमा नयाँ ग्रुप भयौँ।
हजुर हजुर
जस्तै नयाँ ग्रुप भएर हामीले जोस जाँगरको साथ अगाडि बढ्यौँ, जसमा शेखरजी जोडिनु भयो, रामजी जोडिनु भयो, सिमरन जोडियो, त्यहाँबाट भिक्टी सर जोडिनु भयो, राम सर जोडिनु भयो।
हजुर
त्यसपछि हाम्रो टिम ठुलो एउटा खोलामा पस्ने टिम भयो के, ताकि मलाई खोलामा पस्ने टिम चाहिएको थियो।
हजुर
त्यति बेला खोलामा पस्यो भने के थियो भने ए फोहोर हुन्छ, दूषित छ पानी, बागमतीको पानी दूषित छ, ताकि त्यति बेला खोलामा बग्न नसक्ने पानी हुँदा त मलाई त्यति बेला दूषित लागेको थिएन।
हो नि,
त्यति बेला त अलिक धेरै नै त्यो दूषित पानीहरू हटिसकेको थियो। अनि त्यो हुँदाखेरि मलाई के लाग्यो भने हाम्रो मन चाहिँ दूषित भयो हो, पानी दूषित होइन। त मैले होला कसैलाई एलर्जी हुन्छ कुनै चिजको, कसैलाई कसैको एलर्जी हुन्छ। मलाई के लाग्यो भने मलाई केहीको एलर्जी छैन होला भन्ने जस्तो लाग्यो कि मलाई सबैले बुट लाउनुहोस्, यहाँ लाउनुहोस्, दबाब छ, फोहोर हुन्छ, पानीमा इन्फेक्सन छ, कलर छ, दुनियाँ दिवाना भन्नुभयो क्या। त्यो भन्दाखेरि मलाई के लाग्यो भने इन्फेक्सन छ तर आफ्नो सेफ्टी आफैले बिस्तारै गर्ने हो नि त। त्यस्तो इन्फेक्सन त कोही बागमतीमा नआएर पनि धेरै डक्टरकोमा जाने हो भने त एलर्जीवाला त धेरै छन्, ती सबै त बागमतीको पानीले एलर्जी भएका होइन, हो कि होइन?
हजुर हजुर हो एकदम। अनिताजी जस्तो एकदम राम्रो कुरा, म पनि तपाईँसँग एकदम यो सफाइ अभियानमा धेरैचोटि सहभागी भएका छु, मैले देखेको छु तपाईँले नाङ्गै खुट्टा पनि बागमतीमा त्यो होमिएर एकदम सफा गर्नुभएको छ। त्यो तपाईँको भनौँ न हामी पुरै बुटको नलाइकन पनि, कहिले चप्पल नलाइकन पनि तपाईँले सफाइ गर्नुहुन्थ्यो। यो यस्तो जोस र जागर कहाँबाट आउँछ तपाईँलाई?
होइन, मलाई के लाग्छ भने अब यो खोला नदी त हाम्रो हो नि होइन। मान्छेहरू विदेशमा जान्छन्, फोटो खिचेर फेसबुकमा हाल्छन् होइन। हाम्रो देशको चाहिँ हालत हेर्नुहोस् न, खोला बग्नलाई पनि अलिकति अहिले त जेठ असार साउन भदौको भेलमा छ, पानी खोलामा बगिरहेछ। चैत वैशाखको बेला त गनाउने नाक थुन्नुपर्ने स्थिति आउँछ क्या। मलाई चाहिँ के लाग्छ भने पहिले हाम्रो आफ्नो चाहिँ सफा गरौँ न, अनि हामी पनि फोटो खिचेर हामी पनि यति दामी छ भनेर गरौँ। काहीँ काहीँ त हाम्रो पार्कहरू पनि बनेको छ बागमतीको तिरमा होइन। हामी पनि सेल्फी फोटो खिच्दाखेरि त विदेशभन्दा कमी छैन नि, छ।
हो नि, हो नि,
हाम्रो पनि यस्तै पार्क बन्यो भने त हामी पनि विदेशीभन्दा कमी छैन। उनीहरूले पनि पार्क बनाए, राम्रो क्यामेरा भयो, मोबाइल भयो, फोटो खिचे, दामी फोटो आयो। हामी जस्तै मान्छे हुन् ती फोटो खिच्ने पनि, हो कि होइन भन्नुहोस्।
हजुर हो।
हामीले पनि यो खोलालाई त्यस्तै सफा गऱ्यौँ, त्यस्तो यो पार्क बनायौँ भने त हामी पनि विदेशभन्दा कमी हुँदैन। त्यसको लागि पनि म खाली खुट्टै पसेँ भने अरूलाई पनि ए केही पनि नहुने रहेछ, पसौँ न हामी पनि भन्ने ऊर्जा मिल्छ भनेर पनि मैले त्यो बुटहरू नलगाइकन म पनि खोलामा पसिरहेको।
एकदम एकदम धन्यवाद यहाँहरूलाई, सलाम छ। यहाँ जस्तो अभियन्ताहरूलाई हामी सलाम गर्छौँ। यहाँहरूको जुन जोस जागर, जुन कर्मठ, जुन कर्तव्य पुरा गरिराख्नु भएको छ, एकदम कर्मठ भएर यस्तो समाजसेवामा भनौँ न बागमती जस्तो भनौँ न अझै ढलै ढल भएको नदी होइन, अहिले त अलि सफा भएको छ, तर त्यस्तो नदीमा पनि तपाईँहरूको जुन टिम छ, तपाईँ पनि त्यसरी निस्वार्थ भावनाले जुन लागिराख्नु भएको छ, तर पनि मान्छेले धेरैले भन्छन्, धेरैले प्रश्न गर्छन्, मान्छेहरू यस्तो ढल जुन बगेको छ, यति फोहोर नदीमा त्यतिकै जाँदैनन्, कहीँ पक्कै पनि केही न केही पाउँछन् होला, केही डलर पाउँछन् होला भन्ने कुरा गर्छन्। तपाईँले चाहिँ कतिको डलर पाउनुभयो?
मैले त अहिलेसम्म डलर त थाहा छैन, मेरो आफ्नै के अरे कहिले गाडी भाडा तिर, त्यहाँबाट यो तिर गर्दा गर्दै मेरो त आफ्नै पैसा नै सिद्धिन्छ। डलर त मैले अहिलेसम्म देखेकै छैन। मलाई नि भन्नेहरूले त के भन्नुहुन्छ भने त खोलामा पस्छस् डलर पाउँछ र त खोलामा पसेको छ भन्न त मेरो साथीहरूले पनि धेरैले भन्नुहुन्छ, तर खै मैले त अहिलेसम्म डलर कहाँ छ भनेर अहिलेसम्म डलर पनि देखेकै छैन। उहाँहरू पनि एकचोटि आउनुहोस् ताकि हामीले जस्तै गरेर काम गरौँ। यो पनि तपाईँको खोला नदी हो, म यहाँ जन्मेको होइन, म भोजपुर जिल्लामा जन्मेको हो, तर मलाई बागमतीको किन माया छ?
हजुर
त्यति बेला मैले बागमतीमा किताबमा पढ्नु पर्थ्यो बागमती नदी यो छ त, हामीले त खोला देखेको हो, कञ्चन पानी देखेको खोला। एकैचोटि बागमतीमा आउँदा त ओ किताबमा पढ्नु र बागमतीमा आएर देख्नु त यो त यस्तो पो रहेछ भन्ने त्यति बेला भयो। अहिले उहाँको कञ्चन पानी देख्दाखेरि यहाँको फोहोर देख्दाखेरि त सबै भ्रममा रहेछ भन्ने जस्तो लाग्यो क्या मलाई। किताबमा पढेको बागमती र आफूले काठमाडौँ आएर देखेको बागमती त हजार गुणाको त्यो त कति फरक फरक रहेछ क्या यहाँनिर।
ए हो, पक्कै पनि जस्तो पहिला देखेको तपाईँ बागमती र अहिलेको बागमतीमा केही सुधार आएको कस्तो अनुभव छ तपाईँको?
मलाई सुधार त धेरै आएको छ। मान्छेले के भन्छन् भने बागमतीमा जति नै गरे पनि सफा भएको छैन भन्ने कुरा छ होइन। जस्तै कि हामीले मुनि मुनिको जति कपडाहरू दबिएको थियो नि, त्यो कपडाहरू त हामीले धेरै झिक्यौँ नि। एउटा समस्या यसमा के पनि देखेँ भने मैले फोहोर फाल्ने ठाउँ हाम्रो छैन नि। बाध्यता के छ, मलाई पनि भोलि यो खोलाबाट अर्को खोलाको नदीको किनारमा गएँ भने मेरो साथमा ब्यागमा होला, तर मैले खोलामा फोहोर फाल्नुपर्ने बाध्यता हुन्छ। यसको किनारको साइडमा डस्टबिन भयो भने मैले त्यो फोहोर त डस्टबिनमा फाल्छु नि त। हामी खोला सरसफाइ त गर्छौँ, तर यसमा हामीले डस्टबिन राखेका छैनौँ क्या, किनभने हाम्रो फोहोर फाल्ने ठाउँ छैन।
हो
ताकि जानी जानी घरमा फोहोर राखौँ, कति दिन राख्ने, अहिले गर्मीको समयमा त 2-3 दिनमा फोहोर गनाएर बसिसक्नु हुँदैन।
हो
हाम्रो बाध्यता छ क्या खोलाको छेउमा फोहोर फाल्नु।
ए
खोला बागमती दूषित होइन क्या, दूषित त हामीले चाहिँ बागमतीलाई दूषित बनाएको हो क्या।
बनाएको एकदम सही कुरा गर्नुभयो। जस्तो तपाईँले भन्नुभयो सकेसम्म अब हामीले फोहोर टिप्यौँ बागमतीको, अब त पछि के गर्नु पऱ्यो भने फोहोर बागमतीमा नआउने वातावरण बनाइदिनु पऱ्यो, त्यो डस्टबिनहरू ठाउँ ठाउँमा राखिदिनु पऱ्यो।
त्यो हो, बनाइदिनु पर्यो, ठाउँ ठाउँमा हुनु पर्यो।
तर कतिपय ठाउँमा के पनि छ अनिताजी भने डस्टबिन राखेको छ, मान्छे घरबाटै फालिदिन्छन्, बाहिर फालेको पनि देखिन्छ। त्यसको लागि के गर्नु पर्ला, के सुझाव दिनुहुन्छ?
अब यसमा के छ भने जनचेतनाको अझै पनि हाम्रोमा कमी छ। जस्तै के छ भने अब सबै जिल्लाबाट मान्छेहरू काठमाडौँ आउनुहुन्छ, कतिलाई यो जानकारी छैन कि फोहोर डस्टबिनमा हाल्नुपर्छ भन्ने कुरा, कतिलाई जानकारी पनि छैन। कसैको के हुन्छ भने कोही कोहीलाई बाध्यता भनौँ न, डस्टबिन हो कि होइन भनेर चिन्ने मान्छेहरू पनि धेरै कम हुनुहुन्छ क्या हाम्रो नेपालमा। सबै शिक्षितै, सबैजना विदेशबाट आउनेहरूलाई त उहाँहरूलाई थाहा छ फोहोर फाल्नुहुन्न, गाडीबाट फोहोर फाल्नुहुन्न भन्ने कुरा उहाँहरूले जान्नुहुन्छ होइन। ताकि हामीमा के छ भने अझै पनि जनचेतनाको कमी नै छ। गाउँघरमा यसको अलिकति उनीहरूलाई थाहा हुँदैन, जनचेतना हुँदैन। सहरमा आएपछि उसले त्यो संस्कार अलिकति सिकेको हुँदैन, आइसकेपछि उसले बिस्तारै बिस्तारै सिक्छ। एउटाले फाल्छ, अर्कोले ए यसरी फाल्न हुँदैन, डस्टबिनमा फाल्नुपर्छ, यो भनेको फोहोर फाल्नको लागि हो भनेर उनीहरूलाई सिकाउनुपर्छ।
ओके अनिताजी, मैले तपाईँले बिचमा फेरि रोकेँ अनि अर्को एउटा प्रश्न सोधिहाल्छु। जस्तो चेतना छैन सहरमा त झन् अझै बढी चेतना हुनुपर्ने होइन। अर्को कुरा जस्तो यही नेपालीहरू विदेश जाँदाखेरि फोहोरहरू आफ्नै खल्तीमा राख्छन्, जहाँ पाए त्यहीँ फाल्दैनन्, तर नेपालमा जहाँ हेऱ्यो जहाँ मन लाग्यो फोहोर फाले आउँछन्, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
मलाई के लाग्छ भने म विदेश त गएको छैन, तर मेरो अनुभवमा के लाग्छ भने विदेशमा कानुन छ र सिसी क्यामेरा छ होइन, ताकि फोहोर फाल्यो भने उनीहरूलाई जरिमाना अनिवार्य तिर्नुपर्छ, सिसी क्यामेरा लिएर उनीहरू त्यहाँ पुग्छ। अब हाम्रो त्यसै प्रसङ्गमा जोड्दाखेरि यहाँ पार्क बनेको छ, यहाँ खैनी खाएर यहीँ थुकेको छ, चुरोटको खोलहरू यहीँ फालेको छ, ताकि त्यो परागहरू खाएर पनि यहीँ फालेको छ। विदेशमा त पार्कमा त लान पाउँदैन भन्ने सुनेको छु मैले होइन।
हजुर हजुर,
उहाँ त नियम कानुन र सिसी क्यामेरा, पार्क त बन्छ नेपालमा, धेरै पार्क बनेछ, यसको संरक्षण खोइ त, बनाउन जानेको छ तर संरक्षण गर्न जानेको छैन क्या।
एकदम सही कुरा गर्नुभयो। जस्तो अर्को पनि भनेपछि तपाईँले भनेअनुसार यो फोहोर फाल्ने ठाउँ डस्टबिनहरू त्यस्तो राखिदिनु पर्यो। जस्तो अब त्यो पार्कमा त्यस्तो कुरा लान नपाइने या लगेको छ त्यतिकै फालेको देखियो भने सिसी क्यामेराले निगरानी गर्ने अनि दण्ड जरिवानाको व्यवस्था हुनुपर्ने, यस्ता कुराहरू गऱ्यो भने पक्कै पनि अब अझै पनि हामी सोचे जस्तो
निगरानी हामीसँग स्टाफ छैनन् होइन, छन्। हाम्रो प्रवृत्ति के छ भने जस्तै हाकिम चिन्यो, नमस्ते भन्यो, मेरो जिम्मेवारी के हो, मैले मेरो जिम्मेवारी, मैले मेरो ड्युटी के गर्नुपर्छ र मैले गर्ने के। म 5 घन्टा ड्युटी गर्न आएको भने मैले 5 घन्टा ड्युटी गर्नु पर्यो नि, पऱ्यो कि परेन? 2 घन्टा ड्युटी गर्ने अनि त्यहाँबाट काम एउटाले गर्छ, मैले गरेँ सर, काम गर्ने बेलामा अर्कोले गरिरहेको हुन्छ कि, तर जस के हुन्छ भने जो काम गर्दैन ए फलाना, जसको ठुलो स्वर छ उसैले काम गरेको देखिने के।
हो
मेन कुरा अब यहाँ के भएको छ, यत्रो लाखौँ खर्च गरेर त यहाँ पार्क बनेको छ, यति राम्रो बनेको छ, हेर्नु त झारहरू उम्रेर कस्तो भएको छ। हाम्रो देशमा नि विकसित त नभएको होइन नि, तर जनचेतनाको कमी भनौँ कि अब हामीले आफ्नो सामानको संरक्षण गर्न जानिरहेका छैनौँ कि। म पनि त्यसमा भागीदार त म पनि हो, म पनि यस देशको युवा जल्दो बल्दो हुँ। त्यसले गर्दाखेरि म होइन कि हामी सबैजना मिलेर आफ्नो यो गर्ने दायित्व, हामी जम्मा शनिबार एक दिन 2 घन्टा, दिनको 2 हप्ताको 2 घन्टा, ताकि हामी कति समय त अफिसमा दिन्छौँ, यताउति दिन्छौँ, देशको लागि पनि 2 घन्टा सबैजनाले दियौँ भने त देशमा कुनै मेन पावरको आवश्यकता पर्दैन, बाहिरबाट कसैलाई बोलाउनै पर्दैन।
हप्ताको 2 घन्टा।
एउटा ढुङ्गा बनाइरहेको छ भने अर्कोले जानेको त्यसलाई हेल्प गरौँ न, 2 घन्टा श्रमदान गरौँ न होइन।
जस्तो अनिताजी, मैले फेरि बिचमा रोकेँ, यहाँले श्रमदानको जस्तो हामीले त लगभग 430 हप्ता बागमती सफाई अभियानको भइसक्यो, श्रमदान पनि गऱ्यौँ। अब यो बागमती एउटा अधिकार सम्पन्न समिति पनि छ जसले यो बागमतीको लगायत अरू कामहरू पनि गर्छ, तर पनि सोच्या जस्तो हामीले जुन प्रतिफल छ, जुन नतिजा नपाउनेमा तपाईँले के देख्नुहुन्छ, के कारण?
मैले यस्तो छ, मेरो व्यक्तिगत धारणा र मेरो बुझाइमा चाहिँ के छ भन्नुहुन्छ भने, म पनि एउटा कुनै अफिसको स्टाफ हुँ, स्टाफहरू उहाँहरू स्टाफ हो, यो त हाम्रो देश हो, यो हाम्रो के अरे नदी हो नि, पवित्र नदी हो। यस नदीमा चाहिँ हामीले स्टाफको रूपमा नभएर चाहिँ एउटा अभियन्ताको रूपमा भएर कमसेकम शनिबार 2 घन्टाको लागि त एउटा अभियन्ता भएर बागमती सरसफाइमा सबैजना भएर जुटौँ न। म मात्रै होइन, यो मेरो पनि हो, हजुरको पनि हो, हामी सबैको बागमती हो नि। यसमा तँ नआउने, म आउने, मेरो यो पोस्ट, तेरो यो पोस्ट होइन। हजुरले सक्नुहुन्छ खोलामा पसौँ, इच्छा छ खोलामा पसौँ, आफ्नो सक्ने क्षमता छ गरौँ, आफूले जहाँबाट सकिन्छ त्यहीँबाट हेल्प गरौँ न सबैले। हामीले कसैले पैसाको लागि गरेको होइन, हाम्रो देशको लागि चाहिँ भोलि हाम्रो सन्तानहरूले पनि हाम्रो बाउ बाजे पुर्खाहरूले गरेको, पहिले जब कि गाडीको विकास भएको थिएन, ता हिँड्दै मान्छेहरूलाई हिँडेर कति बनाउनु भएको छ खुड्किराहरू, सिमेन्टी कहाँ कहाँदेखिको अझै पनि हाम्रो गाउँमा गाडी नजाँदाहरू पनि सिमेन्टी गएर पुलहरू बनिरहेका छन्। हो त्यस्तै गरी हामीले पनि एउटा भनौँ न इतिहास रच्दै गयौँ भने ताकि हामीभन्दा अगाडिको पुस्ताले त खोलामा ढल हालिदिनु भयो, त्यो गल्ती उहाँहरूले त्यहाँ गर्नुभयो। हाम्रो पुस्ताले खोलालाई सफा स्वच्छ बनाएर त्यो ढललाई चाहिँ अलिक व्यवस्थित गरेर हामी पनि विकास गरौँ न।
अनिताजी, फेरि पनि म त्यो अघि यहाँले ढलको कुरा उठाइसक्नुभयो। अहिले पनि जस्तो बागमती लगायत यसका सहायक नदीहरूमा ठाउँ ठाउँमा थुप्रै ठाउँमा ढलहरू मिसिएको देखिन्छ, धेरै ठाउँमा ढल चाहिँ ट्र्याप गरिसकेको छ होइन। सो ढल राख बिछ्याउने काम पनि भइरहेछ, तर पनि जति भनौँ न फास्ट, अलिकति फास्ट स्पिडमा हुनुपर्थ्यो, तीव्र गतिमा हुनुपर्थ्यो, त्यो नभएको देखिन्छ। सो समिति छ, अब हामी अभियन्ताले पनि गरिरहेछौँ, तर यहाँ त लाखौँ मान्छेहरूको बसोबास छ काठमाडौँमा। सो सबैलाई सहभागी बनाउने या अझ भनौँ न यो नतिजा जुन छ बागमतीलाई अझै पनि हामीले नुहाउने योग्य भनेर भनिरहेछौँ होइन, सफा बनाउने भनिरहेछौँ, त्यसलाई अलिकति चाँडै त्यो उद्देश्य पूर्तिको लागि के गर्नुपर्छ, यहाँको के छ सल्लाह सुझाव?
मैले चाहिँ अहिलेसम्म देखेको जस्तै के अरे बागमतीमा प्रमुख आयोजना आउनुहुन्छ, 2-3 महिना नभइकन जानुहुन्छ, ताकि उहाँलाई त स्टाफको इन्टरभ्यू र यो फिल्डमा हेर्दा जाँदै सिद्धिहाल्छ। अब उहाँले अलिकति बुझ्नुहुन्छ, त्यहाँबाट फेरि अर्को आउनुहुन्छ। यसले कसरी हुन्छ, एउटा स्टाफ आउनु हो, 2-4 वर्ष उहाँको हेर्न पाए पो उहाँले के गर्नुभयो कसो गर्नुभयो भन्ने कुरा थाहा हुन्छ। एक महिना नियुक्ति हुनुहुन्छ, यता welcome गर्दा गर्दै ठिक हुन्छ, त्यहाँबाट फेरि उहाँलाई बिदाई र अर्कोलाई welcome गर्दा गर्दै ठिक हुन्छ। मलाई चाहिँ जहाँ जतिको लाग्छ, एउटा काम गर्नको लागि त जादुको छडी होइन नि, तुको तु गराउनलाई त मेन पावर बुझ्नु पर्यो, सबै कुराको बुझ्नु पर्यो। बुझ्नको लागि त अलिकति लामो समय लाग्छ। उहाँलाई त काम गर्ने कार्यकाल नै हुँदैन क्या। मलाई चाहिँ कार्यकाल अलिकति सोचेर अलिकति सबैको सहमतिले पावर, पैसा, पोस्ट, योभन्दा हाम्रो अहिलेमा मैले देखेको चाहिँ योभन्दा अरू कुरा केही नै भएन क्या। यसले गर्दा नै मलाई चाहिँ ढिला सुस्ती भएको जस्तो लाग्छ। म कुनै राजनीति क्षेत्रको मान्छे पनि होइन।
ए होइन, तपाईँ एउटा अभियन्ता, निस्वार्थ अभियन्ता
मैले देखे अनुसार चाहिँ मैले जहाँ जति बागमती सरसफाइ अहिलेसम्म म निरन्तर लागिरहेको छु। अहिले कोभिडको कारणले गर्दाखेरि अलिकति म बागमतीमा आएको छैन, त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले नि देखिराख्नु भएको छ, हजुरहरूले नि क्वेसन गर्ने ठाउँ छ। यत्रो हप्ता भइसक्यो, यत्रो अभियन्ता हुनुहुन्छ, तर पनि हाम्रो चाहिँ हप्ता चलिरहेको छ क्या। मलाई लाग्छ टेलिसिरियलको हप्ता जस्तै भइदियो क्या। मैले यो भन्न नहुने हो, म एउटा अभियन्ता हुँ, तर के भने हामी सबै अभियन्ता मिलेर काम गऱ्यौँ भने न अलिक छिटो सफा हुन्छ।
हो।
तर यसमा त के भयो, हाम्रो हप्ता मात्रै प्लस भयो, तर काम चाहिँ जस्ताको तस्तै भइदियो क्या।
ओके, अर्को पनि अब जस्तो यहाँले भन्नुभयो हप्ता हप्ता गर्ने टिरी श्रृङ्खला जस्तै भयो होइन। अब यो अब भनौँ न 800 हप्ता पुग्ला होइन, हामी मनाउला, रमाइलो गरौँला, उत्सव मनाउला।
गरौँला।
तर अब भनेको तपाईँको विचार पनि मैले यसो बुझ्दाखेरि तपाईँले भन्न खोज्नु भएको जस्तो अब हामी परिणाममुखी भएर लाग्नु पर्यो, अब हप्ता मनाउने भन्दा पनि यो नतिजा निकाल्नेतर्फ लाग्नु पर्यो। त्यसको लागि यहाँको विचार के छ? अबको योजना कस्तो हुनुपर्छ, अबको बाटो हाम्रो कस्तो हुनुपर्छ?
मलाई लाग्छ हामी जति सरसफाइ अभियन्ता छौँ सबै एकजुट हौँ, तेरो मेरो नभनिकन चाहिँ यो हाम्रो हो, भोलि हामीले केही गऱ्यौँ भने जस्तै धेरै पुर्खाहरूले जस्तै पशुपति मन्दिर बनाउनु भयो र अहिले हामीलाई यसरी दर्शन गर्न जानलाई पाएको छौँ। भोलि हाम्रा सन्तानहरूले पनि हामीले भोलि यहाँ सफा कोरिडोर बनाइदिएर बस्ने ठाउँ बनाइदियौँ, सफा पानी बग्ने ठाउँ बनायौँ भने हाम्रा सन्तानहरू खेल्नको लागि यहाँ आउनुपर्छ नि। पहिले पहिले त के थियो र, आफ्नो घर वरिपरि जग्गा जमिन खेल्ने मैदान खेल मैदान टन्नै थियो। अहिले त हेर्नुहोस् जताततै घर बनेको छ, सास फेर्ने ठाउँ छैन।
हो
72 सालको भैँचालो आयो, अब त्यति बेलासम्म त अलिअलि जग्गा जमिन थियो, यसो लुक्नलाई ठाउँ थियो। अहिले त त्यो जग्गा जमिन पनि छैन, कहाँ लुक्ने? कमसेकम बिहान र बेलुकाको सास फेर्नको लागि त यो खोलामा यसो आएर भए पनि सास फेर्नलाई मर्निङ वाक, इभिनिङ वाक गर्ने जस्तो ठाउँहरू बनोस् होइन, अरूले पनि हेर्न पाउन्, हाम्रो पुर्खाहरूले यति गरे भन्ने कुरा होस्, मलाई चाहिँ त्यस्तो लाग्छ।
एकदमै। जस्तो अर्को पनि एक दुईवटा कुरा उठाउन खोजेँ, जस्तो बागमती किनार लगायत अरू पनि सहायक नदीहरूको किनारमा त्यो अव्यवस्थित बस्ती बनाऊ या सुकुम्बासी बस्ती धेरै नै झन् बढ्दै गइरहेको छ। अझै पनि ठाउँ ठाउँमा खाली जग्गाहरूमा त त्यो स्थायी प्रकारको भनौँ न संरचनाहरू पनि बनाउने, त्यसमा पनि स्थानीय जुन जनप्रतिनिधिहरू बचाउन लाग्नुपर्ने त त्यस्तो संरचना बनाउनमा अझै बजेटहरू खर्च गर्ने गरेको देखिन्छ। सो यसको लागि यहाँको सुझाव के छ?
खोला किनारमा के अरे सुकुम्बासी भयो भने त हामीले बागमती सरसफाइ अभियान गरेको पनि अलिकति मलाई लाग्यो कि बेकामै होला जस्तो लाग्यो। सुकुम्बासी त सधैँ भइरहेको छ, मिहिनेत गर्नु पर्यो सुकुम्बासी हुनलाई। अब जस्तो कि हामीले घर दियौँ भने मान्छेहरू सधैँ सुकुम्बासी हुन्छ। एकैछिनको लागि तपाईँले के सोच्नु भने जब तपाईँको घरमा चुलो बल्दैन तब काम गर्न त हजुर निस्किनुहुन्छ, ताकि हामीले उसलाई चुलो बलेर अलिकति सास अल्झाउन ठाउँ दियौँ भने उसले कहाँबाट मिहिनेत गर्छ? अहिले रोडमा हजारौँ मान्छेहरू लडेर बसेका छन्, हो कि होइन? तिनलाई चाहिँ एउटा कुनै खाली ठाउँमा लगेर एउटा आश्रम बनाइदिएर उनीहरूलाई त्यहाँ राखेर ताकि हाम्रो यो योजनाभित्र बस्ने ठाउँमा खोलाको किनारमा हामीले सुकुम्बासी नदिउँ न। खोला बस्तीमा पसेको होइन नि, मान्छे चाहिँ खोलामा आएर पो खोलाले बगाएको हो त।
हो
उसको एरिया चाहिँ हामीले छोडिदियौँ भने खोलामा कसरी बस्तीमा पस्छ?
एकदम
उसको हामीले खोलाको छेउमा हामी जानी जानी घर बनाउने अनि हाम्रो यति करोडको क्षति भयो उति करोडको क्षति भयो भनेर हामी आफै भन्छौँ के। मूर्ख त हामी नै हौँ। वर्षामा पानी आउँछ त हामीलाई पनि थाहा छ, भेलबाढी आउँछ, ऊ कति बेला भेलबाढी आउँछ र कता थुनिन्छ, रुख बिरुवाले बगाएर ल्याउँछ, थुनिन्छ, त्यो थुनिँदा त बस्तीमा जान्छ नि। तर त्यो हामी किन सोच्दैनौँ क्या? बस्तीमा हामीले खोलाको छेउमा घर बनाएपछि बाढी खोलामा नआए कहाँ आउँछ त?
हो। पक्कै पनि जस्तै हामीले सफाइ गरिराख्दाखेरि पक्कै पनि यो हामीले एउटा ठुलो सपना राखेका छौँ, बागमतीमा नुहाउने योग्य पानी बगोस् होइन, हामीले कुनै दिन नुहाउन पाऊँ। हुन त हामी अभियन्ताले सधैँ हप्तामा चाहिँ हामी जाँदाखेरि सफाइमा नुहाइरहेका छौँ होइन। सो अब भन्नुहोस्, यो जस्तो यो फोहोर मैलाको दिगो समाधान अझै पनि यो हामीले जुन अभियान छ त्यसलाई नतिजामुखी बनाउन जुन हामीले सपना देखेका छौँ बागमतीमा राफ्टिङ गर्ने, नुहाउने योग्य पानी बगोस् भनेर, त्यो सपना परिपूर्तिको लागि त्यो सपना अलि चाँडै हामीले हासिल गरौँ, हाम्रै जीवनकालमा त्यो देख्न पाऊँ, त्यसको लागि यहाँको विचार, यहाँको सल्लाह सुझाव के छ?
अब अहिले हेर्दाखेरि त हेर्नुहोस्, बागमती चैत वैशाखमा हामी भिडियो खिच्दैनौँ, जेठ असारमा भिडियो खिच्छौँ, चैत वैशाख अब हाम्रो बागमती यति सफा छ भन्छ है, विडम्बना यहाँ छ। चैत वैशाखमा हेर्नुहोस् पानी नै हुँदैन, केही नै हुँदैन, त्यो जमाएर राखेको अलिअलि पानी मात्रै हुन्छ। अब हामीले म अब अभियन्ता भएर पनि मलाई यो भन्नलाई अप्ठ्यारै कुरा हो होइन। अब दिनदिनै रुख बिरुवा काटेको छ, अब बस्ती बसेको छ, कहाँबाट जलस्रोत पानी होला र बागमतीमा? तर पनि हामीले कुनै कुनै योजना गरेर वैकल्पिक योजना बनाएर हामीले स्वच्छ बनाउँछौँ भनेर लागिरहेका छौँ। यसमा चाहिँ अब ड्यामहरू साइडहरू गरेर होइन, पानीलाई यसरी गराएर ड्याम बनाएर त्यसरी चाहिँ सम्भव हुन्छ। अब हामीले जस्तो पहिलाको बागमती थियो त्यस्तै गरी पानी बगेको देख्नलाई चाहिँ अब साह्रै गाह्रै पर्ला जस्तो लाग्छ मलाई त्यो स्थितिको खोलाहरू देख्नलाई।
ए हो, हुन त जस्तो हाम्रो सुरु सुरुमा पनि अब अभियान सुरु हुँदाखेरि मान्छेले यो त हुनै सक्दैन, सम्भव छैन भनेर भन्थे, तर पनि हामी त एउटा अभियन्ताको एउटा सचेत नागरिकको हैसियतले तपाईँ हामीले एउटा योगदान गरिरहेछौँ। तर पक्कै पनि सम्बन्धित निकायहरू छन्, नेपाल सरकार छ होइन, जनप्रतिनिधिहरू अहिले आएका छन्, उहाँहरूको भूमिका अलि अटल हुन्छ। उहाँहरूलाई जनप्रतिनिधि अहिले जुन स्थानीय निकाय आएको छ, अब नेपाल सरकारलाई यहाँ के भन्न चाहनुहुन्छ?
तपाईँ भन्नुहुन्छ नेपाल सरकार त यस देशको नै हो नि, ताकि हामी अभियन्ताले नेपाल सरकारहरूलाई के गरेका छौँ भने माथि पुऱ्याइदिएको जस्तो लाग्छ क्या। वडा अध्यक्षको पनि त बागमती हो, प्रधानमन्त्रीको पनि त बागमती हो। उहाँहरू आएर एक दिन बागमतीमा सरसफाइ गर्नलाई हामीले welcome गर्ने, निमन्त्रणा गर्ने, हामीले पुग्ने हो। हामी के भन्छौँ, गायक नायक र अभियन्ता भन्छौँ, उहाँहरूको चाहिँ यो देश होइन। हामी गायक नायक भन्न सकिएन र प्रधानमन्त्री हामी त्यो पोस्टमा पुगेन, केही छैन। तर हाम्रो देश हो भनेर त हामी लागिरहेछौँ नि सरसफाइमा। उहाँको पनि देश हो, उहाँको पनि जिम्मेवारी हो, उहाँले पनि त देशको बारेमा चासो राख्नु पर्यो नि, पऱ्यो कि परेन? उहाँहरूलाई पनि त हामीले कुर्सीमा राख्नु, हामी जस्तैको कर ट्याक्सबाट तिरेर त उहाँहरूलाई प्रधानमन्त्री बनाएको हो। उहाँहरूले पनि आफ्नो देशमा के भइरहेछ निरीक्षण गर्नु पर्यो नि।
एकदम है।
उहाँहरूलाई हामीले
अनिताजी, मैले बिचमा रोकेँ फेरि। अनि जस्तो यहाँले भन्नुभयो, हुन त हाम्रो बागमती सफाई अभियानमा 430 हप्तासम्म पुगिसक्दाखेरि कुनै पनि प्रधानमन्त्री, नेता, मन लाग्छ राष्ट्रपति नआएको अवस्था छैन, सबै एक न एकचोटि आइसक्नु भएको छ। उहाँहरू आइसकेको उहाँहरूलाई थाहा पनि छ, तर पनि उहाँहरू अझै पनि किन यसमा अलि जागरुक नहुनु भएको? अभियन्ताहरू जसरी लागिराख्नु भएको छ, उहाँहरू अलिकति किन अझै प्राथमिकतामा राखेर काम नगरेको? किनभने उहाँहरूले चाह्यो भने त चाँडै हुन्छ नि। सो यहाँलाई के लाग्छ, उहाँहरू किन अलिकति त्यो उहाँहरूको आँखा किन अहिले नखुले होला, किन यतातिर ध्यान नगएको होला उहाँहरू?
मलाई चाहिँ लाग्छ अहिलेको हेर्दा पनि मलाई त साँच्चै भने नि प्रधानमन्त्री को हुनुहुन्छ भन्ने कुरा सोद्धा पनि अहिले मलाई किनभने अलिकति अप्ठ्यारै हुन्छ, आउँदा पनि आउँदैन होला होइन। कति महिनामा फेरि चेन्ज हुनुहुन्छ, फेरि अर्को महिनामा अर्को चेन्ज हुनुहुन्छ, फेरि अर्को महिनामा, अनि यो मन्त्री चेन्ज भएको भइ गर्दा पनि उहाँहरूलाई के अरे कुर्सीको मोह भयो जस्तो लाग्छ क्या मलाई चाहिँ। भन्नुपर्दाखेरि उहाँहरू आउनुहुन्छ, बागमतीको त कुरै छोडिदिनुहोस् न, उहाँहरूलाई आफ्नो पार्टी कार्यकर्ता यो कर्ता त्यहाँबाट के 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 को कुरा उठाउँदै फुर्सद छैन, बागमती हेर्नलाई कहाँबाट उहाँहरूलाई आउनु फुर्सद हुन्छ। उहाँहरूलाई जब समस्या हुन्छ, उहाँहरूको छोराछोरी अर्थात् कोही आफन्तलाई समस्या पर्छ, ताकि बागमती आउँदाखेरि उहाँहरूले त्यति बेला देख्नु होला कि बागमतीमा पनि आर्यघाट रहेछ है भन्ने कुरा त्यति बेला मात्रै थाहा हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
एकदम अनिताजी, धेरै धेरै धन्यवाद। ल, लगभग हामी अन्त्यमा आइसकेका छौँ, आजको भिडियोको लगभग अन्त्यमा छौँ हामी। सो अझै पनि केही एकदम केही भनिदिनुहोस् न।
मलाई अझै हजुरको अन्त्यमा भन्दाखेरि एउटा कुरा के लाग्यो भने, जस्तै हाम्रो देशमा बाहिरको प्रधानमन्त्री जस्तै एकचोटि चिनियाको को मान्छे आउनु भएको थियो नि, उहाँहरू आउँदाखेरि रातारात यति सफा भइदियो देश होइन। अब त्यो भनेको आखिर तिनै स्टाफ र तिनै कर्मचारी हुन्, बाहिरबाट हायर गरेर ल्याएको स्टाफहरू त होइन नि। तिनै कर्मचारीले त्यस्तै गरी काम गर्ने हो भने त असम्भव भन्ने चिज त केही रहेनछ नि। त्यति बेलाको चिल्लो रोड, जताततैको सरसफाइ, त्यही चिजलाई त्यसरी नै हामीले मेन्टेन गऱ्यौँ भने त अहिलेसम्म पनि त रहि त रहेको छ। हामीसँग कर्मचारीको कुनै कमी भएको त होइन नि, हामीसँग
भनेपछि हामीसँग भएकै स्रोत साधनले त गर्न सकिने रहेछ, यदि इच्छा शक्ति हुनु पर्यो।
सकिने रहेछ इच्छा। जस्तै हामीलाई कसैले तँलाई शनिबार उठ किन भन्छ त, होइन म 2 घन्टा बागमती सरसफाइमा जानुपर्छ, म आज शनिबार हो, म 2 घन्टा जानुपर्छ भनेर मलाई निन्द्रा खुल्छ। बिहानै म उठेर के गर्छु, आफ्नो काम त बिहानै सिद्धिसक्छ। शनिबारै काम कति धेरै हुन्छ, लुगा त्यो सब काम बिर्सेर पनि आज शनिबार छ, म 2 घन्टा गएन भने मलाई के लाग्छ भने आज म गइनँ, कस्तो आफूलाई हुन्छ नि भित्री मनमा कस्तो खल्लो खल्लोपना हुन्छ क्या, म जान गइनँ तै भए पनि के भएछ कसो भएछ, कसैले ए बागमतीको यो भनिहाल्यो भने मन चाहिँ अलिकति दुःख रहेछ क्या सरसफाइ गर्ने भएर।
एकदम धेरै धेरै धन्यवाद। र यहाँले जसरी जुन सल्लाह सुझाव दिनुभयो, यहाँहरूले जुन भनौँ न एउटा जागरुक नागरिक भएर, एउटा सचेत नागरिक भएर, एउटा कर्मठ नागरिक भएर स्वयंसेवी रूपमा जसरी विभिन्न बाहिर जे जस्तो हल्ला भए पनि स्वयंसेवी रूपमा यहाँहरू बागमती सफाईमा यहाँ जस्ता अभियन्ताहरू लागिराख्नु भएको छ। जुन यो कुराहरू हाम्रा नेता जनप्रतिनिधिहरूले, हाम्रा प्रधानमन्त्रीज्यूहरूले, मन्त्रीज्यूहरूले बुझिदिउन् र हामी सबै बुझौँ र हामी सबै मिलेर हाम्रो बागमती राम्रो बागमती बनाऊ, हाम्रो बागमतीलाई ढलमती होइन कि अब गर्व गर्ने सम्पत्ति बनाऊ। यसमा राफ्टिङ गरेको देख्न पाइयोस्, यसमा चाहिँ हामी सबै नुहाउने योग्य पानी बगेको देख्न पाइयोस् र त्यसको लागि पाइयोस्,
बगेको पानी बालबच्चाहरू खेलेको देख्न पाइयोस्, फुल फुलेको होस्, बगैँचा होस् होइन। मलाई लाग्छ
बागमती किनारमा मान्छेहरू रमाइलो गरेको होइन नि, विभिन्न पार्कहरूमा रमाइलो गरेको देख्न पाइयोस् होइन। त्यसको लागि हामी सबैले आफ्नो ठाउँमा प्रयास गरिराखौँ र यहाँको
प्रयास गरेको छ। यहाँ हेर्नुहोस् न, अब यहाँनिर यत्रो बोर्डिङ खडिएको, बोर्डिङको बिल्डिङ छ होइन, बिल्डिङको उहाँ पनि यही नेपालको हो नि त होइन। उहाँलाई के छ, आफ्नो अगाडि सफा होस् भन्ने उहाँको चाहना छ होइन। तर उहाँले शनिबार सरसफाइमा अगाडि आइदिनु भएदेखि त उहाँको बिल्डिङको अगाडि रोड सफा हुन्छ भने उहाँको जस्तै अर्कोको बिल्डिङ अगाडि सफा हुँदा त सधैँ सफा हुन्छ नि।
हो
सबैलाई सफा त हामीलाई पनि चाहिएको छ, उहाँहरूलाई पनि चाहिएको छ, तर उहाँहरू पनि आउनु पऱ्यो क्या बागमती सरसफाइ।
एकदम
मुखले बोलेर मात्रै हुँदैन, हामीले 2 घन्टा मात्रै श्रमदान दियौँ भने नहुने भन्ने चिज के छ? किन हामीले मान्छेलाई खोजिराख्नु पऱ्यो? सबै व्यक्तिहरूले 2 घन्टाको लागि एउटा इँटा बोकौँ, ऊ यहाँबाट बोक्न नसक्ने ठाउँमा इँटा बोकौँ, जसलाई गाह्रो लाउन आउँछ उसले गाह्रो लगाउँ, जसलाई जे गर्न आउँछ त्यो गरेर श्रमदान गरेर पनि हामी केही निर्माण गरौँ न।
यहाँहरूको उच्च विचार, यहाँहरूको जुन कर्म छ, उच्च कर्म छ, जुन निस्वार्थ कर्म छ, यसरी लागिराख्नु भएको छ।
यहाँ जस्तै यदि सम्बन्धित निकायका मान्छेहरू, जनप्रतिनिधिहरू खटिदिने हो, नेताहरू लागिदिने भने पक्कै पनि लाग्छ। र यहाँहरूको जुन अनुरोध छ, यहाँहरूको जुन योगदान छ, त्यसको कदर गर्दै, सम्मान गर्दै सबैजनाले, हामी सबैले आफ्नो ठाउँबाट प्रयास गरौँ। असम्भव कुरा केही छैन। चाँडै हामीले बागमतीमा राफ्टिङ गरेको, सफा पानी भएको देख्न पाऊँ। अनिताजी, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद, जय बागमती।